मिरिक हेरिरहनु हुने सबैजना हाम्रो दर्शकहरूलाई र हामी आज मिडियाको अगाडि आउनुको तात्पर्य चाहिँ के छ भन्दा चाहिँ 2008देखि हामीले यहाँनिर inter school badminton tournament run गरिरहेका छौँ र यसपालिदेखि चाहिँ अलिकति यसमा चेन्ज गर्ने र यसलाई एउटा नामकरण गर्ने, अनि नामकरण कसको लागि गर्ने भन्दा फादर लुइजी एलिजी, जो यो भेगको एकदमै पपुलर व्यक्ति हुनुहुन्थ्यो पहिला, र उसको नाममा Inter School Father Luigi Memorial Cup राख्ने र एउटा यो रोलिङ सिल्ड जो स्कुलले 3 कन्जिक्युटिभ इयर्समा यसलाई विन गर्छ अनि त्यसले नै यो विजेता घोषित गर्ने हामीले निर्णय लिएको छौँ। र फादर लुइजीको नाममा नै किन र फादर लुइजी को हुनुहुन्थ्यो, त्यो विषयमा चाहिँ फादर डाक्टर म्याथ्यू पुलुङग्याथेल, जो यहाँको रेक्टर हुनुहुन्छ, उहाँले तपाईँलाई भनिदिनुहुन्छ, किनकि फादरसँग फादर लुइजी एकदमै क्लोज हुनुहुन्थ्यो र उहाँसँग थुप्रै वर्ष काम पनि गर्नुभएको थियो। त्यसैले गर्दाखेरि फादर लुइजीको बारेमा फादर म्याथ्यूलाई नै एकदम ज्यादा जानकारी छ र उहाँले तपाईँलाई फादर लुइजीको बारेमा बताइदिनुहुनेछ।
हुन्छ, स्टार्ट गरिदिनुहोस्।
हुन्छ, सबैलाई नमस्कार। फादर एलिचीको कुरा भन्दाखेरि उहाँ इटालियन सिटिजन हुनुहुन्थ्यो। उहाँको जन्म नर्थ इटलीमा तेसरो नामक एउटा गाउँमा हुन्थ्यो। नर्थ इटली, तेसरो, ट्रेन्टो प्रोभिन्सको। र उहाँ जवानीपनमा पनि उहाँ यहाँ इटलीमा आउनु, इटलीदेखि भारतवर्षमा आउनुभयो र हामीसँग यो भारतवर्षमा 77 इयर्स आफ्नो जीवन बिताउनुभयो। यो 77 इयर्समा हाम्रो पहाडमा 1963देखि 2009सम्म उहाँ आफ्नो जीवन बिताउनुभयो। र उहाँ पहाडमा काम गर्दा गर्दा उहाँको एउटा ठुलो चाहना थियो, मिरिक ठाउँमा एउटा एजुकेसनल इन्स्टिट्युसन सुरु गर्ने। उहाँ आफ्नो साथी जीवन गुरुङ, टी गार्डन म्यानेजर हुनुहुन्थ्यो, अहिले पनि टी गार्डनमा काम गर्नुहुँदैछ। उहाँले यो ठाउँ आफ्नो साथी फादर एलिचीलाई देखाउनुभयो र त्यति बेला जीवन गुरुङ एकजना केटा मात्र हुनुहुन्थ्यो। उहाँको बाबासँग फादर एलिचीको ठुलो सम्पर्क थियो। त्यस कारणले चाहिँ यो ठुलो चाहना, यो ठुलो सपना पुरा गर्नुको लागि 1979मा फादर एलिचीले यो सानो जमिन, यहाँको जमिन उहाँले किन्नुभयो। र त्यति बेला स्कुल सुरु गर्नु सजिलो थिएन। त्यस कारणले चाहिँ उहाँले यहाँको वरिपरिको युवक युवतीहरू जतिजना स्कुल सफलतापूर्वक शेष भएको थिएन, उनीहरूलाई बोलाएर एउटा कोचिङ सेन्टर सुरु भयो। त्यो कोचिङ सेन्टर, जुन कोचिङ सेन्टर यहाँ सुरु भएको थियो 1982, 83, 84मा, त्यो कोचिङ सेन्टर अहिले हाम्रो डन बस्को स्कुलको रूपमा हामी देख्नेछौँ। अहिले हाम्रो स्कुल माध्यमिक इङ्ग्लिस मिडियम र हायर सेकेन्ड्री पनि रेकग्नाइज भएको छ। त्यसको लागि फादर एलिचीको योगदान ठुलो थियो। उहाँको स्मरण जिउँदो राख्नु एकदमै असल नै हो, कारण उहाँको ठुलो चाहना, ठुलो सपना थियो यहाँको नानीहरू राम्रोसित पढेर आफ्नो देशलाई सेवा गर्नु राम्रो होस् भनी उहाँको यत्रो चाहना थियो। आज यो सफल भएको छ। 2009मा उहाँको देहान्त भयो र यो मिरिकको मान्छेहरू उहाँलाई चिन्नुहुन्छ, कारण उहाँलाई परिचय भएको व्यक्तिहरू थुप्रै थियो। कारण उहाँ सधैँ जग्गामा गएर मान्छेहरूसँग मित्रतामा आफ्नो जीवन बिताउनु भएको छ। उहाँको एउटा ठुलो, के भन्छ, एउटा ठुलो ठुलो सिद्धान्त थियो, जुन सिद्धान्त हामी बिर्स्नु हुँदैन। कारण उनले यो दुई सिद्धान्तमा काम गर्छु भन्नुहुन्थ्यो। पहिलो सिद्धान्त हो सदा खुसी राख्नु।
उहाँ सधैँ खुसी पनि हुनुहुन्थ्यो, खुसीमै जीवन बिताउनु भयो। र दोस्रो सिद्धान्त थियो अरूलाई खुसी पार्नु। यो दुईटा सिद्धान्तमा उहाँले आफ्नो काम सुरु भयो, आफ्नो काम गर्नुभयो। अहिले पनि हामी यो डन बस्को समाजको फादरहरू, हामी जतिजना विभिन्न प्रकार, विभिन्न जग्गामा डन बस्को स्कुल स्थापना गरेका छौँ। यो हो, यो सिद्धान्त छ, हामी खुसीमय जीवन बिताउनु र अरूलाई खुसी पार्नु। यो हाम्रो जीवन परमेश्वरको ठुलो then हो। यो खुसीमय जीवन होस् भनी र सफलतापूर्वक होस् भनी हाम्रो ठुलो इच्छा छ। हाम्रो विशेष गरी हाम्रो युवक युवतीहरूको लागि यहाँको नानीहरू सबै यस्तो प्रकारले आफ्नो जीवन सफलतापूर्वक जिउनुको यो माध्यम हाम्रो डन बस्को स्कुल दिँदैछ। र अहिले हाम्रो टिचरलाई जुन टुर्नामेन्ट आयोजन गरेको छ, उनीहरूलाई बधाई छ। यो सबै राम्रो होस् भनी मेरो शुभकामना पनि म टक्राउँदैछु। God bless you all.
लाई लाइक लास्ट इयर, यो वर्ष पनि हामीले सबै स्कुल्सहरूलाई मिरिक भ्यालीको इन्भिटेसन दिएको छौँ र थ्रु वाट्सएप पनि हामीले इन्भिटेसन फरवर्ड गरिसकेका छौँ। So I'd like to request all the teachers from different schools to please kindly forward the registration by 18th, that is coming Tuesday. तपाईँहरूले सबै नानीहरूको नाम र रेजिस्ट्रेसन फिस हामीलाई वाट्सएपद्वारा फरवर्ड गर्नु सक्नुहुन्छ। Thank you.
टुर्नामेन्टको लागि हामी सबै स्कुलहरूलाई है राम्रोसँग तयारी गरेर आइदिने र अल the best पनि भन्न चाहन्छौँ। र यो टुर्नामेन्टको लागि हाम्रो 2008देखि अहिलेसम्म जति पनि हामीले टुर्नामेन्टहरू गऱ्यौँ, हाम्रो वेल विसर्सहरू, हाम्रो एक्स स्टुडेन्ट्सहरू अगाडि आएर यसमा मद्दत गरिरहनु भएको छ। र हाम्रो एक्स स्टुडेन्ट र वेल विसर्सहरूलाई पनि welcome छ। तपाईँहरू कुनै वेमा तपाईँहरूले हाम्रो यो टुर्नामेन्टलाई सफल बनाउनुको लागि केही पनि कुरो मद्दतहरू गर्नु चाहनुहुन्छ भने you are most welcome. And the tournament is on 22nd and 23rd of this month, August 2025. So all the best to everyone. Thank you.